नमस्कार, 안녕하세요। 반갑습니다। आज पनि म तपाईहरुलाई अर्को एउटा नयाँ ग्रामरको क्लास लिएर उपस्थित भइसकेको छु। आजको हाम्रो ग्रामर छ थोङसा र 형용सामा लागेर आउने 더니। यसको अर्थ चाहिँ के हुन्छ भन्दा एउटा चाहिँ परिवर्तन भएको कुरा बताउँदा, अर्को चाहिँ कारण बताउँदाखेरि। जस्तो साथीले एकदमै धेरै पढ्यो, अहिले पाइलट, डाक्टर, इन्जिनियर बन्यो, डट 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 बन्यो। साथीले कम्पनीमा एकदमै एलसीमै काम गर्यो र अहिले चाहिँ के भयो त, फान्चाङनिम छिकचाङनिम हुँदै अहिले खिजाङ भयो। बिहान एकदमै धेरै गर्मी थियो, अहिले चाहिँ के भयो त, एकदमै शीतल भयो। अझै हिजो चाहिँ कम्पनी एकदम बिजी थियो, आज चाहिँ छैन, आज चाहिँ कामै छैन भन्दा हिजो बिजी भयो कम्पनी, आज काम छैन भन्दा के भयो त, परिवर्तन भयो। साथीले एकदम पढेर इन्जिनियर, डाक्टर, पाइलट बन्यो, के भयो त, त्यो चाहिँ कारण बन्यो, पढेको कारणले इन्जिनियर, डाक्टर बन्यो। त्यो कुरामा हामीले 더니को प्रयोग गर्न सक्छौँ। यसमा आफूलाई प्रयोग गर्न मिल्दैन, आफ्नो हेङदोङमा जोड्न मिल्दैन। आफ्नो हेङदोङको लागि चाहिँ आत अत यत तनी भन्ने अर्को ग्रामर छ, हामी अर्को क्लासमा हेर्छौँ। 더니ले चाहिँ सेकेन्ड पर्सन, थर्ड पर्सन तिनीहरूको कुरा गर्दा र यस्तै परिवर्तनहरूको कुरा गर्दाखेरि मात्रै प्रयोग गर्न सकिन्छ। जुन आफूले देखेको हुन्छ, हेरेको हुन्छ, सुनेको हुन्छ, त्यस्ता कुराहरूमा चाहिँ 더니 प्रयोग गर्न सकिन्छ। आउनुहोस् हामी यसलाई उदाहरणसहित हेरौँ। एकदम सजिलो व्याकरण छ, तर किप र टपिकमा आउँछ यो 더니 चाहिँ आत अत तनीमा झुक्किन्छ, एकदमै धेरै झुक्किन्छौँ हामी। त्यसलाई म छुट्टै एउटा सिरिज बनाएर फेरि अर्को भिडियोमा लिएर आउनेछु। आजलाई 더니 अध्ययन गरौँ है त। ल, थोङसा र 형용사, 형용사मा लागेर आउने 더니। अब यसलाई चाहिँ के भन्न सकिन्छ एउटा भन्दा इयु ओनिन, अर्को चाहिँ हाम्रो के भयो त, फेनुवा। फेनुवा भनेको के हो, परिवर्तन, फाकुदा परिवर्तन, चेन्ज भएको कुराहरू। जस्तो गरिम भयो अहिले शीतल भयो भन्दाखेरि फेनुवा भयो, इयु राम्रोसँग पढ्यो अनि अहिले यस्तो भयो, त्यस्तो कुराहरूमा यसरी प्रयोग गर्न सकिन्छ। यसमा फाच्छिमको कुनै पनि सम्बन्ध छैन, मतलब फाच्छिममा तपाईँको जेसुकै आओस् अथवा फाच्छिम नआओस्, सिधै 더니 लगाउने। 형용사मा पनि थोङसामा पनि मक्ता मक्तनी, खादा खादनी, फाप्पुदा फाप्पुदनी, मान्था मान्थनी, यसरी सिधै प्रयोग गर्न सकिन्छ। सिधै हामी उदाहरणमा जाऊँ, कारण र परिवर्तन बताउने हाम्रो 더니 लिएर। ल, जस्तो उदाहरणको लागि अघि मैले भने, कुनै साथीले चाहिँ मानौ, साथीले पहिला गोरुको मासु खाँदैन थियो, अहिले चाहिँ गोरुको मासु खान्छ, त्यस्तो कुरामा के भयो, परिवर्तन भयो। त्यसलाई लिएर एउटा सेन्टेन्स बनाऊ। छिङ्गु नुन अथवा छिङ्गु गा। फर्स्ट पर्सन जहिले पनि सब्जेक्टको कुरा गर्दा नुन उन चाहिँ हुँदैन ल, त्यसमा चाहिँ हामीले इ र गा लगाउनुपर्छ। इ र गा उन नुनमा पनि तपाईँहरू एकदमै धेरै झुक्किनुहुन्छ होला। सेन्टेन्स सुरु गर्दा के लगाउने, उन नुनले के जनाउँछ, इ गा हामीले पढ्न त एउटै पढेको, तर कुन कहाँ लगाउने, यसको स्पेसल मतलब ठ्याक्कै कसरी थाहा पाउने, उन नुन इ गा चाहिँ कसरी लगाउने, त्यो विषयमा म छुट्टै एउटा भिडियो बनाउने छु। आजलाई छिङ्गु गा है त। ल, सब्जेक्ट सुरुमा बताउँदाखेरि छिङ्गुगा 예전에는 소고기 안 먹었다, 안 먹었다। अब यहाँ आउँछ कुरा है त, 안 먹었다। साथीले पहिला चाहिँ सोखोगी खाएन, पास्टको कुरा 안 먹었다 हो नि त, 안 먹었더니 हुन्छ त, त्यसो भने हुँदैन है त। 안 먹었더니 भनेको फेरि मेरोमा गयो, मैले नखाएको कुरामा गयो, किनभने आत अतनी अर्को ग्रामरमा गयो। त्यही भएर यो 더니ले कुरा चाहिँ के हो त, पास्टकै बताउने हो, तर यो 더니 लगाउँदा आत अत यत लाउन जरुरी छैन। यो 더니ले नै पास्ट हो भन्ने अर्थ सिधै दिन्छ। तपाईँले यो लगाएर 더니 लगाइदिनु भयो भने त सिधै त्यहाँ तपाईँको सब्जेक्ट छुवा चेन्ज भइहाल्छ, त्यहाँ बोल्ने मान्छे चेन्ज भइहाल्छ, अरूको कुरा गरे होइन आफ्नो कुरा गरे जस्तो भइदिन्छ। त्यही भएर 안 먹었더니 भनिदिनु भयो भने त मैले नखाएको भन्नेमा जान्छ। अब मैले नखाएको भनेपछि त सेन्टेन्स पुरै चेन्ज हुन्छ फेरि। त्यही भएर यसमा झुक्किनु हुँदैन। 더니 लगाउँदाखेरि चाहिँ थोङसा 형용사मा सिधै आत अत यत नजोडिकन 더니 लगाउने है। यो चाहिँ एकदमै इम्पोर्टेन्ट नियम हो। ल, यसमा फाच्छिम भए पनि प्रब्लम छैन। 안 먹더니, अब यसमा यसले के बताइसक्यो भन्दा यो पास्टमा यसले पास्ट बताइसक्यो। छिङ्गुगा 예전에는, अब यो 예전에 नभए पनि छिङ्गुगा सोखोगी 안 먹더니 सिधै यसले चाहिँ के हो त, पहिलाको कुरा भन्ने बताइसक्यो। अब तैपनि यहाँ 예전에 आइसक्यो। 친구가 예전에는 소고기 안 먹더니, पहिला चाहिँ गोरुको मासु नखाएको, तर अहिले परिवर्तन भयो।
지금은 잘 먹어요. 지금은 잘 먹어요. पहिला चाहिँ साथीले गोरुको मासु नखाएको, अहिले खान्छ। 친구가 원래 소고기 안 먹었는데 지금은 잘 먹어요. नुन्दे उन्दे पनि पढ्नु भएको छ होला। त्यो नुन्दे उन्देलाई पनि म एउटा नयाँ क्लास बनाएर ल्याउँछु। नुन्दे उन्देलाई चाहिँ विशेष छुट्टै उसले आफ्नै पहिचान बोकेको छ। यिनीहरूले स्पेसल यिनीहरू यस्तो सेन्टेन्सको लागि चाहिँ धनी नै युज हुन्छ। तैपनि दुइटाको फिग्यो गर्दाखेरि केही न केही सेम कुराहरू चाहिँ छ। जस्तो यसमा पनि उन्दे नुन्दे लगाउन नमिल्ने भन्ने हुँदैन है। अब त्यो तिनीहरूलाई कुन ठाउँमा स्पेसल प्रयोग गर्ने, कुनको चाहिँ कुन ठाउँको लागि बनेको भन्ने कुराले आधार मान्छ। त्यही भएर यस्तोमा चाहिँ धनी नै युज गर्नुपर्छ, किनकि परिवर्तनको कुरा छ, सेकेन्ड पर्सनको कुरा छ, त्यस्तोमा धनीको प्रयोग गर्न सकिन्छ। 친구가 예전에 소고기 안 먹더니 지금은 잘 먹어요. एउटा परिवर्तन कुरा भयो। अब हामी यो एउटा लेखिहालौँ सिधै, जस्तो यही 친구लाई लेखेर 친구가 열심히 일을 하더니, 친구가 열심히 일을 하더니, अब 일하더니 मात्रै भन्दा पनि भयो। 친구가 열심히 일하더니, 친구가 열심히 일하더니 반장님 नै लगाइदेऊ न, 반장님이 됐어요. ल के भयो त यहाँ? 친구가 열심히 일하더니 반장님이 됐어요. कारण, 반장님 हुनुको कारण के हो? 열심히 일하다. 열심히 일하더니 반장님이 됐어요. राम्रोसँग काम गर्यो, मेहनत साथ काम गर्यो, तब न 반장님 भयो। कारण बताउँदा यो धनीको प्रयोग भयो, एउटा कारणमा गयो, एउटा चाहिँ फेनुवामा गयो। यसरी हामीले एकदम सजिलैसित बुझ्न सक्छौँ। अब गर्मी जाडोको कुरा भएको थियो, जस्तो आछिमेनुन, आछिमेनुन बिहान चाहिँ थप्ता हो नि गर्मी, अब थप्तनी, अब जेसुकै होस्, फियो फाचिम भए पनि रिउल फाचिम भए पनि नो प्रब्लम। आछिमेनुन थप्तनी छिगुमुन, छिगुमुन सियोन हे हो। यो चाहिँ जहिले पनि प्रेजेन्ट टेन्सको कुरा गरिरहेको हुन्छ, लास्टमा को सेन्टेन्स चाहिँ प्रेजेन्ट, अहिले चाहिँ के हो त प्रेजेन्टमा आइरहेछ। फान्जाङनिम भएको नि अहिले हो नि, प्रेजेन्टमा फान्जाङनिम छ। अब अहिले सोखो कि अहिले खाएको पनि के हो त अहिले खाइरहेछ, प्रेजेन्टमा खाइरहेको कुरा बताइरहेछ। शीतल पनि के हो त अहिले शीतल भइरहेछ, पछि हुने कुरा होइन, पहिला भइसकेको पनि होइन, पहिला चाहिँ यस्तो भएर परिवर्तन भएको कुरालाई मात्रै बताएको हो है त। ल आछिमेनुन थप्तनी छिगुमुन सियोने हो। बिहान चाहिँ एकदमै धेरै गर्मी थियो, अहिले एकदमै धेरै शीतल छ, अहिले चाहिँ शीतल छ, परिवर्तन भयो यसमा पनि। यसरी हामीले बनाउन सक्छौँ। अब अरू एक दुईवटा सेन्टेन्स हेरौँ। जस्तो हाम्रो कम्पनी मानौँ, कम्पनी हिजो चाहिँ एकदम बिजी थियो, अहिले कामै छैन, परिवर्तन। हिजो कम्पनी बिजी भयो, आज बिजी कामै छैन। अजेनुन हैसागा फाप्पुदा के हो? 형용사 हो। फाप्पुदनी, फाप्पुदनी ओनुरुन आज चाहिँ इरी अप्सयो अथवा हाङ्गायो, काम छैन। अजेनुन हैसागा फाप्पुदनी ओनुरुन इरी अप्सयो। हिजो चाहिँ एकदमै बिजी, आज चाहिँ कामै छैन। त्यस्तो बेलामा के भयो त? परिवर्तन। परिवर्तन कुरा यसरी लगाउन सकिन्छ। एउटा फेनुवामा परिवर्तनमा जानु पर्यो, एउटा कारणमा जानु पर्यो। एकदमै धेरै सजिलो। तर आत अत यतनी आइदियो अथवा यसमै अर्को दबाटै बन्ने दन, दन भन्ने पनि छ, त्यो तपाईँहरू त्यसमा पनि एकदमै धेरै झुक्किन सक्नुहुन्छ। त्यसलाई पनि म दनी दन आत अत यतनी यसलाई लिएर तिनवटैको छुट्टा छुट्टै भिडियो बनाएर म तपाईँहरूको कम्पेयर गरिदिन्छु के फरक छ, के सही छ, सबै प्रयोग गर्न मिल्ने के छ त, त्यसलाई के भन्ने, तिनटै प्रयोग गर्न मिल्ने अवस्था र फरक फरक प्रयोग गर्ने अवस्था, त्यसलाई लिएर म अर्को भिडियो फेरि बनाउने नै छु।
ल, अर्को अब उदाहरणको लागि के हुनसक्छ? मेरो साथीको नाम कृष्ण छ अरे। नाम मेरो कृष्ण, तर मैले साथीको नाम लिएँ, किनकि मलाई त 더니 लाउनु मिल्दैन। यस्तो बेलामा कृष्ण चाहिँ एकदमै धेरै मेहनतसित पढ्यो र 5단계 टपिकको 6단계 합격 गर्यो। त्यस्तो बेलामा के हो त? 이유, उसले 합격 गर्नुको कारण के हो? 열심히 공부। त्यस्तो बेलामा हामीले 크리스나가 열심히, 열심히को ठाउँमा 꾸준히 पनि लाउन पाइयो। लगातार मेहनतसँग, 열심히 मेहनत साथ, 열심히 공부하더니 5단계 시험을 합격했어요. 5단계 시험을 합격했어요. कृष्ण가 열심히 공부하더니 5단계 시험을 합격했어요. कृष्णले चाहिँ एकदमै धेरै मेहनत गरेर 5 लेभल पास गर्यो, 더니को प्रयोग भयो। अब तपाईहरुलाई एउटा स्पेसल अर्को पनि म कुरा बताइदिन्छु, के हो भन्दा यो 더니 चाहिँ 명사मा पनि लागेर आउँछ, तर हामीले दैनिक जीवनमा 명사मा 더니 이더니 लगाएर खासै धेरै सेन्टेन्स बोलेको पनि सुनिँदैन, हामीले पनि बोलिँदैन, इक्जाममा पनि खासै आउँदैन। तर काहीँ तपाईहरुले भेट्नुभयो भने 명사मा 이더니 더니 भनेर लागेर आउँछ। त्यो पनि बढी चाहिँ फेनुवा इउ त खासै हुँदै हुँदैन, बढी चाहिँ परिवर्तन भन्ने कुराहरूमा आउँछ। जस्तो पहिला टिभीको रूपमा प्रयोग गरेको चिज अहिले चाहिँ के हो त मोनिटरको रूपमा प्रयोग गरेको छ। पहिला चाहिँ टिभी थियो, अहिले मोनिटर छ। त्यस्तो कुराहरू। अरू भनौँ न, पहिला विद्यालयको रूपमा प्रयोग गरेको अहिले चाहिँ मान्छे बसेर घर भइरहेछ। त्यस्ता कुराहरूमा पनि यो 더니 प्रयोग गरेर आउँछ 명사मा। तर एकदमै धेरै बिरलै के छ, त्यस्तोमा धेरै हामी केन्द्रित भएर कुरा नगरौँ। आजलाई 동사, 형용사, 더니 तपाईहरुले किप र टपिक पास गर्नको लागि यति बुझ्नुभयो भने सकिन्छ। आफ्नो भाषा बढाउनको लागि पनि यति गर्नुभयो भने सकिन्छ। कुनै पनि कुराहरू परिवर्तन र कारण बताउँदाखेरि 더니 प्रयोग गर्न सकिन्छ, आफूलाई प्रयोग गर्न मिल्दैन। यति बुझ्नुभयो भने भयो। आजको भिडियो कस्तो लाग्यो? भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा हृदयदेखि धन्यवाद। मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न चाहिँ एकदमै धेरै अनुरोध गर्दछु, ताकि म तपाईहरुलाई अझ तपाईहरुले भिडियो लाइक, कमेन्ट, सेयर गरेर हेरिदिनु भयो भने मलाई भिडियो बनाउन अझ खुसी लाग्छ, किनकि मेरो भिडियो धेरैले हेरिरहनु भएको छ। आफ्नो जे होस् आफूले गरेको कुराहरू तपाईहरुलाई मन परिरहेछ, तपाईहरुलाई हेल्प भइरहेछ भन्ने मैले बुझेँ, थाहा पाएँ भने मलाई पनि खुसी लाग्छ। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गर्न नभुल्नुहोला। अर्को भिडियोमा फेरि भेट्ने बाचासहित आजलाई छुट्टिन्छु। हस् त, धन्यवाद। 감사합니다।